नै परमेश्वर भला हुनुहुन्छ अनि भला परमेश्वरले तपाईँ र मेरो जीवनमा भलो काम गर्नुहुनेछ। अनि हामी यो भलाइको जीवनमा जिउँदै गर्दा कसरी हामीले हाम्रो जीवनबाट यो शक्तिशाली महिमालाई बोल्ने, हाम्रो प्रार्थनालाई कसरी प्रभावशाली तुल्याउने अथवा हामी क्रिस्चियन जीवनमा कसरी प्रभावशाली बन्ने, सो कुरा आजको दिन तपाईँ र मैले सिक्ने मौका पाएका छौँ। साँच्चै नै तपाईँ क्रिस्चियन जीवनमा प्रभावशाली हुने हो भने हामीले हाम्रो हातलाई बलियो, हाम्रो घुँडालाई दह्रो र हाम्रो हृदयलाई साहसले भर्दै गर्दा हामी साँच्चै नै क्रिस्चियन जीवनमा हामी प्रभावशाली हुन सक्छौँ। हाम्रो पारिवारिक जीवनमा हामी प्रभावशाली हुन सक्छौँ, जसको लागि आफूले आफूलाई ख्रीष्टसँग जोडौँ र ख्रीष्टले तपाईँ र मलाई आशिष गर्नुहुनेछ। टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले आजको दिन तपाईँ र मेरो जीवनमा नयाँ आशिषले भर्नुहुनेछ र हाम्रो जीवनमा स्वर्गीय आनन्दले हामीलाई भर्नेछ। अनि तपाईँलाई लाग्छ होला कसरी हामी स्वर्गीय आनन्दमा बढ्ने, कसरी हामीले स्वर्गीय आनन्दलाई पाउने। अनि मेरो प्रिय मित्र, यो चाहिँ तपाईँ र मेरो बल र बुद्धिले हुने कुरा होइन, तर चाहिँ परमेश्वरले दिने आनन्द हो। जुन आनन्द जब तपाईँ र मैले पाउँछौँ, यसले तपाईँ र मेरो जीवनको सबै परिस्थितिमा हामीले आशिष गर्छ अनि हामी हरेक कुरामा आनन्द मनाउन थाल्छौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरको फलवन्त आशिषले हामीलाई भर्नुहुन्छ। हाम्रो जीवनको खडेरीमा, हाम्रो जीवनको बन्जर बाँझो जमिनहरूमा परमेश्वरले फलहरूलाई फलाउन थाल्नुहुन्छ अनि त्यो आनन्दले हामीलाई भर्नेछ। अनि आजको दिन छुटकारा पाएकाहरूको आनन्द भन्ने शीर्षकलाई हामी हेर्नेछौँ। अनि आज तपाईँ र मेरो जीवनमा हामी चाहिँ आनन्द मनाउने जाति हौँ, किनभने हामीले छुटकारा पाएका छौँ। तपाईँ र मैले स्वतन्त्रता पाएका छौँ। त्यो स्वतन्त्रतालाई हामी अरू मानिसहरूको बिचमा बाँड्दै गर्दा त्यसले झनै धेरै हाम्रो जीवनमा आनन्द ल्याउँछ। अनि आजको दिन हामी यशैयाको पुस्तक 35 अध्याय जसको 1 देखि हामी 10 सम्मको खण्डलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ छुटकारा पाएको मानिसले कसरी आनन्द मनाउने, एउटा कष्टबाट अनि आनन्दमा भएको मानिसले, एउटा बन्धनबाट छुटकारा पाएको मानिसले, एउटा बाँझो जमिनमा फलवन्त भएको मानिसले कसरी आशिष आनन्द मनाउने, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। अनि जसको लागि यशैयाको पुस्तक 35 अध्याय तपाईँ र मेरो निम्ति आशिषको कारण बन्न सक्छ। आजको दिन यो अध्यायहरूलाई तपाईँले पाठ गर्नुहोस्, यसलाई मनन गर्नुहोस् अनि आफ्नो जीवनमा लगाउनुहोस्। किनभने जब हामी परमेश्वरको वचनलाई पाठ गर्छौँ, त्यसलाई मनन गर्छौँ, अनि त्यसलाई जब हामी परमेश्वरको राज्यमा हामी लगाउँछौँ भने त्यसले नै हामीलाई आशिष गर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। यहाँ यसरी सुरु गर्नुहुन्छ 35:1, मरुभूमि र निर्जर भूमि हर्षित हुनेछ, उजाड स्थान रमाउनेछ, फुल्नेछ केसर झैँ, त्यो फुलेर फक्रनेछ, त्यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। लेबनानको गौरव, कर्मेल र सारोनको शोभा त्यसलाई दिनेछ। तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको ऐश्वर्य देख्नेछन्। आमेन। परमेश्वर को राज्यमा आउँदै गर्दा यो वचन जब तपाईँ र म पाठ गर्छौँ, यसले तपाईँ र मेरो जीवनमा आशिष गर्छ, यसले तपाईँ र मेरो जीवनमा फलवन्त कुरालाई ल्याउँछ। हो, हाम्रो जीवनमा दुर्बलता छ, हाम्रो जीवनमा अभाव छ, हाम्रो जीवनमा कमी छ, हामीलाई शत्रुको खेदोमा हामी परेका छौँ, हामी धेरैतिरबाट पेलिएका छौँ, धेरैतिरबाट शत्रुले हाम्रो खेदो गर्छ, तर फरक केही पर्दैन। किनभने बाइबल धर्मशास्त्रले भन्छ आज मरुभूमि र निर्जल भूमि चाहिँ हर्षित हुने अवस्था आएको छ। तपाईँको जीवनमा हर्ष आउँदैछ, तपाईँको जीवनमा आनन्द आउँदैछ। तपाईँ रुँदै हुनुहुन्छ होला, कराउँदै हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, दुर्बलताले तपाईँ घेरिएको हुनुहुन्छ होला, तर फरक केही पर्दैन। किन त भन्दा नि तपाईँ र मेरो भूमिमा परमेश्वरले जललाई प्रवाह गर्दै हुनुहुन्छ। तपाईँ र मेरो भूमिमा परमेश्वरले आनन्दलाई प्रवाह गर्दै हुनुहुन्छ। तपाईँ र मेरो भूमिमा परमेश्वरको स्वर्गीय खुसीलाई प्रवाह गर्दै हुनुहुन्छ। अनि जो कसरी हुन्छ त भन्दा नि त्यो चाहिँ केसर फक्रे जस्तै हुन्छ। जब केसर फक्रिन्छ नि त्यसले सारा वातावरणमा सुन्दरता ल्याउने काम गर्छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो कमजोरीमा पनि परमेश्वर हामीलाई सहायता गर्न तयार हुनुहुन्छ। अनि 3 यसरी सुरु गर्नुहुन्छ, कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घुँडाहरू दह्रो पार। 4, डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ, ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउन उहाँ आउनुहुनेछ। अनि आजको दिन चाहिँ हामीले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, परमेश्वरको आनन्द प्राप्त गर्नको लागि हामीले गर्नुपर्ने केही काम कर्तव्यहरू छन्, जो चाहिँ के त भन्दा नि कमजोर हात भएकाहरूले चाहिँ आफ्नो हातलाई बलियो बनाउनु पर्यो। अनि दुर्बल भएका घुँडाहरूलाई चाहिँ हामीले दह्रो पार्नु पर्यो अनि डरले भरिएका हृदयहरूलाई चाहिँ हामीले साहसले भर्नु पर्यो। अनि यो चाहिँ तपाईँ र मेरो कर्तव्य हो। आज तपाईँ परमेश्वरको आनन्दले भरिन चाहनुहुन्छ, आज तपाईँ परमेश्वरको महिमाले भरिन चाहनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थिति आफ्नो जीवनमा आएको चाहनुहुन्छ भनेदेखि हामीले गर्नुपर्ने पहिलो कुरा अथवा पहिलो काम चाहिँ हाम्रो कमजोर हातलाई हामीले बलियो तुल्याउनु पर्छ। तपाईँलाई थाहा छ यो हातको सम्बन्ध कहाँ जोडिन्छ? जब इस्राएलीहरू मिश्र देशको दासत्वबाट निस्किकन आए अनि एउटा लडाइँ लड्यो, अनि यो लडाइँ लड्दै गर्दा चाहिँ तपाईँको परमेश्वरको दास यहोशू चाहिँ तल मैदानमा लडाइँ अमालेकीहरूसँग लडाइँ लड्दै थिए अनि मोशा चाहिँ डाँडामा बसिकन आफ्नो हातलाई उचाल्दै थिए। अनि जब त्यो हात उचाल्दै थिए अनि त्यहाँनिर इस्राएलीहरूले जित्थे, तर जब उनको हात गलिकन तल झर्थ्यो अनि त्यहाँनिर इस्राएलीहरूले हार्थे भनेर लेखेको हामी पाउँदछौँ। अनि त्यो घडी चाहिँ मोशाको हातलाई उठाइरहनको निम्ति चाहिँ परमेश्वरले हारुन अनि हुरलाई अगुवाई गर्नुभएको अनि हारुन र हुरले चाहिँ त्यो हातलाई थामिरहेको कुराहरू हामी देख्न पाउँछौँ। अनि बाइबल धर्मशास्त्रले भन्छ तपाईँको जीवनमा आशिष आउनलाई, तपाईँको मण्डलीमा आशिष आउनलाई, तपाईँको परिवारमा आशिष आउनको लागि तपाईँले नै आफ्नो हातलाई उठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामी प्रार्थनामा गर्न सक्छौँ। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ, जति तपाईँ आफ्नो मण्डलीको लागि प्रार्थना गर्नुहुन्छ, जति तपाईँ आफ्नो परिवारको लागि आराधना गर्नुहुन्छ, मण्डलीको लागि आराधना गर्नुहुन्छ, त्यति नै धेरै विजय आउँदछ। अनि जब आराधना कम हुँदै जान्छ, प्रार्थना कम हुँदै जान्छ, विजय घट्दै गएको कुरा हामी देख्न पाउँछौँ। त्यसकारण बाइबलले भन्छ, यदि तिम्रो जीवनमा, तिम्रो बन्जर जीवनमा, तिम्रो रुखो जमिनमा यदि तिमीले आनन्दलाई ल्याउने भनेदेखि पहिलो कुरा तिमीले आफ्नो हातलाई बलियो तुल्याउनु पर्छ। दोस्रो कुरा भन्नुहुन्छ, तिम्रो दुर्बल घुँडालाई चाहिँ अब दह्रो पार्नुपर्छ। बाइबल धर्मशास्त्रले घुँडा टेकिकन प्रार्थना गर्ने, परमेश्वरको आराधना गर्ने, उहाँको नाउँको बढाइ गर्ने कुरालाई घोषणा गर्दछ। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँको जीवनमा त्यो आनन्दलाई प्राप्त गर्ने, तपाईँ त्यो स्वर्गीय महिमालाई प्राप्त गर्ने हो भनेदेखि मैले अनि तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, आफ्नो दुर्बल हातलाई बलियो तुल्याउनु पर्यो अनि दुर्बल घुँडालाई चाहिँ हामीले दह्रो पार्नु पर्यो। त्यतिले मात्रै नहुने रहेछ। अर्को एउटा कुरा, डरले भरिएको हृदयमा नि तपाईँले साहस उत्पन्न गराउनु पर्यो। अनि यो साहस चाहिँ के त भन्दा नि, हो म कमजोर छु, मेरो परिस्थितिहरू कमजोर छ, मसँग रुपियाँ पैसा छैन, मेरो निम्ति सहायता गर्ने मानिसहरू छैनन्, जो पनि मेरो विरुद्धमा बोल्छ, जसले पनि मलाई नै गलत देख्छ, तर केही फरक पर्दैन मेरो प्रिय मित्र, किनभने तपाईँलाई गलत नदेख्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ। तपाईँ डराउनु पर्दैन, किनभने हामी जब एलिसाको जीवनमा अनि त्यहाँदेखि उसको दासको जीवनमा हामीले हेर्दै गर्दा जब एलिसाको पछिल्तिर मानिसहरू घेराबन्दी बनाए अनि उसलाई बन्धन पार्नको लागि, उसलाई बन्धक बनाइकन आफ्नो देशमा लानको निम्ति पुरा फौजहरू खडा भएको छ। अनि उसको नोकरले कराउँदै चिच्याउँदै भन्छ, मालिक अब हामीलाई त विपत्ति पर्ने भयो, किनभने दुश्मन सेनाले हामीलाई घेरेको छ। त्यसै घडी एलिसाले एउटै कुरा गरे, तिमी नडराऊ, किनभने उनीहरूसँग भएका भन्दा हामीसँग भएका चाहिँ प्रशस्तै छन्। अनि जब एलिसाको नोकरले त्यो कुरालाई सुने, ऊ छक्क पर्यो। उसले त्यो कुरा देख्दैन, किनभने एलिसा एक्लै छ अनि म र एलिसा मात्रै छौँ। अब उहाँ भन्नुहुन्छ, उहाँ यिनीहरूसँग भएका भन्दा हामीसँग प्रशस्त छ। अनि एलिसाले परमेश्वरसँग प्रार्थना गर्नुभयो, परमप्रभु यसको आँखालाई खोलिदिनुहोस्, यसको नजरलाई तपाईँले खोलिदिनुहोस्। जब त्यो प्रार्थना भयो नि, एलिसाको नोकरले चारैतिर अग्निमय रथहरूमा, अग्निमय घोडाहरूमा अनि त्यहाँनिर स्वर्गदूतहरू अनि त्यहाँ अग्निमय तरवारहरू बोकेर बसेको उनले देखे। अनि त्यसले गर्दै गर्दा नि उसको डर हराएर गयो। अनि एलिसाको डर हरायो मेरो प्रिय मित्र। किन? किनभने तपाईँको पछिल्तिर स्वर्गमय दूतहरू, स्वर्गदूतहरू, अग्निमय स्वर्गदूतहरू ज्वालामय तरवार बोकिकन तपाईँको सुरक्षा गर्न खडा हुनुहुन्छ। त्यसकारण बाइबल धर्मशास्त्र भन्छ, तिम्रो डरले भरिएको हृदयलाई अब भन साहस गर। मेरो प्रिय मित्र, मैले तपाईँको डरमाथि विजय ल्याउन सक्दिनँ, तपाईँको गुरुजनले तपाईँको डरमाथि विजय ल्याउन सक्नुहुन्न, तपाईँसँग भएको रुपियाँ पैसाले तपाईँको डरमाथि विजय ल्याउन सक्दैन, तपाईँको छोराछोरीले तपाईँको डरमाथि विजय ल्याउन सक्दैन, तर तपाईँको डरमाथि विजय ल्याउने एउटा परमेश्वर हुनुहुन्छ जो स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति भनिकन आफ्नो स्वर्गदूतलाई सुरक्षा घेरा बनाउनको निम्ति पठाउनु भएको छ। अनि आज तपाईँ र ममा त्यसकारण पनि आनन्द आउनु खाँचो छ, त्यसकारण पनि तपाईँ र मेरो जीवन आनन्दले भरिनु खाँचो छ, त्यसकारण पनि हामी परमेश्वरको आनन्दमा रमाहट गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरसँग जोडिनुहोस्, प्रभुको राज्यमा खडा हुनुहोस्, परमेश्वरको उपस्थितिमा आफूले आफूलाई राख्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म अब तपाईँमा निडर भएको छु, किनभने म मेरो बलमा आजसँग भरोसा गर्दै रहेछु, मेरो बुद्धिमा मैले आजसम्म भरोसा गरेको रहेछु, तर आजदेखि उसो म तपाईँ परमेश्वरमा भरोसा गर्छु, किनभने मानिसको भरोसाले हामीलाई एक न एक दिन लत्याउँछ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ, नाकको सासमा प्वाल हुने मानिसमा भर नपर, भरोसा नगर, किनभने उसले कहिले धोका दिन्छ पत्तो पाउँदैन। ऊ शरीरमा छ, दुर्बल छ, भएको कारण तपाईँ र ममा कोही भर पर्छ भने नि हामी उसलाई कहिले धोका दिन्छ पत्ता पाउँदैन, किनभने हामी शरीरमा छौँ। तर तिम्रो भरोसा जीवित परमेश्वरमा राख। तपाईँ र मेरो भरोसा परमेश्वरमा राख्नुहोस् मेरो प्रिय मित्र। जस्तै सुकै गाह्रो परिस्थिति, जस्तै सुकै असहज परिस्थिति, संसारका मानिसले अब हुँदैन, अब बिग्रियो, अब सिद्धियो भनेको परिस्थिति स्वर्गले खोल्न सक्छ मेरो प्रिय मित्र। स्वर्गले त्यही परिस्थितिमा काम गरिकन तपाईँ र मलाई आशिष गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको निम्ति आनन्द पाएको दिन हो। तपाईँ आजको दिन चाहिँ तपाईँको निम्ति छुटकाराको दिन हो। आजको दिन चाहिँ तपाईँको निम्ति स्वतन्त्रताको दिन हो। अनि यो दिनमा नि तपाईँले आफ्नो हातलाई बलियो पार्नु, घोडालाई दह्रो पार्नु र डरले भरिएको हृदयलाई साहसले भर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु। र 5 भन्छ, तब अन्धाहरूका आँखा खोलिनेछ र बहिराहरूका कान उगारिनेछ। तब लङ्गडाहरू मृग झैँ उठ्नेछन् र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ। उजाड स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ। आमेन। साँच्चै कति महान छ हेर्नुहोस् है। परमेश्वरको राज्यमा जब तपाईँ खडा हुनुहुन्छ, जब म खडा हुन्छु, अनि त्यसपछि नि अचम्मको काम सुरु हुने रहेछ। त्यो चाहिँ के त भन्दा नि पहिलो अन्धोले देख्न थाल्छ, अन्धोले देख्न थाल्छ, बहिरोले सुन्न थाल्छ र लङ्गडाहरू उफ्रन थाल्दछ र गुङ्गोहरूको जिब्रोले स्तुति गर्न थाल्छ। यो चाहिँ सबैभन्दा ठुलो महिमा रहेछ। आजको दिन तपाईँको निम्ति, मेरो निम्ति परमेश्वरले बोलेको कुरा, जब तेरो हातलाई बलियो तुल्याउँछस्, जब तेरो घुँडालाई दह्रो पार्छस्, जब तँ चाहिँ तँभित्रको डरलाई हटाइकन साहसलाई खडा गर्छस् नि, त्यसपछि अन्धो देख्न थाल्छ, लङ्गडो हिँड्न थाल्छ, बहिरोले सुन्न थाल्छ र गुङ्गोले बोल्न थाल्छ। अनि मेरो प्रिय मित्र, आज हामी हाम्रो मण्डलीमा, हाम्रो परिवारमा धेरैवटा यस्ता कुराहरूले मलाई बन्धन बनाएको छ। हाम्रो कतिवटा हामी बोल्न खोज्छौँ, बोल्न सक्दैनौँ, सुन्न खोज्छौँ, सुन्न सक्दैनौँ, हिँड्न खोज्छौँ, हिँड्न सक्दैनौँ। तर मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, जब तपाईँमा आनन्द आउँछ, जब तपाईँ स्वर्गीय उपस्थितिभित्र खडा हुनुहुन्छ नि, तपाईँको जीवन बदलिन्छ अनि बदलिन्छ अनि बदलिन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। छुटकारा को निम्ति, बन्धन तोड्नको निम्ति, तपाईँको जीवनमा शक्तिशाली प्रार्थनाहरू आउनको निम्ति तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा, आफूले आफूलाई ख्रीष्टमा समर्पण गरौँ। ख्रीष्टको राज्यमा आफूलाई हामीले अर्पण गरौँ। जब तपाईँ ख्रीष्टको राज्यमा आफूलाई अर्पण गर्नुहुन्छ नि, तपाईँको जीवनबाट, मेरो जीवनबाट यो महिमाहरू बगि निस्कन्छ। हामी संसारभरि डुली हिँड्छौँ, म यहाँबाट पाउँछु कि म त्यहाँबाट पाउँछु कि, यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ। होइन मेरो प्रिय मित्र, गर्नुहुने जीवित परमेश्वर नै तपाईँ र मसँग हुनुहुन्छ। अनि उहाँ हामीसँग हुनुहुन्छ भने हामी किन डराउने, हामी किन दुर्बल हुने, हाम्रो हात किन कमजोर तुल्याउने? हामी परमप्रभुसँग मागौँ, हामीमा आनन्द आउनेछ, हामीमा खुसी फुल्नेछ, हामीभित्र हामीले परमेश्वरको महिमा अनि परमेश्वरको ऐश्वर्यलाई देख्नेछौँ। त्यसकारण आजको दिन तपाईँको निम्ति र मेरो निम्ति पनि म यो कुरालाई घोषणा गर्छु, आजैदेखि उसो हाम्रो जीवनमा यो महिमा ओर्लियाउनेछ। हामीले स्वर्गीय अभिषेकलाई देख्नेछौँ, स्वर्गीय महिमालाई देख्नेछौँ, स्वर्गीय ऐश्वर्यलाई देख्नेछौँ। अनि यी सबै कारण चाहिँ तपाईँ र मेरो हातले, तपाईँ र मेरो घुँडाले अनि तपाईँ र मेरो साहसले गर्नेछ। यसको लागि आफूले आफूलाई अर्पण गरौँ, ख्रीष्टलाई भनौँ, प्रभु म तपाईँको राज्यमा खडा हुन चाहन्छु, मलाई तपाईँले नयाँ तुल्याउनुहोस्। हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै आजको दिन तपाईँले हाम्रो बिचमा नयाँ कुरा बोल्नु भएको छ, नयाँ कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ, नयाँ बाटोमा तपाईँले हामीलाई डोर्याउनु भएको छ। यसबाट आफ्नो महिमा लिनुहोस् पिता परमेश्वर। हामी त दुर्बल मानिस, हामी धेरैपल्ट बुझेर पनि तपाईँ हामीसँग बातचित गर्नुहुन्छ, तर हामी भुलि पठाउँछौँ, हामी बिर्सी पठाउँछौँ, हामी आफ्नै योजना, आफ्नै इच्छा, आफ्नै उद्देश्यहरूलाई पुरा गर्छौँ। तर तपाईँको आज उद्देश्य, तपाईँको महान उद्देश्य हाम्रो जीवनमा पुरा गर्नुहोस्। किनभने हामी त बन्जर अनि रुखो उजाड भूमि हौ, मरुभूमि हौ प्रभु। यहाँनिर कुनै आशा छैन, किनभने मरुभूमिमा के पनि उम्रिँदैन, के पनि फल्दैन, किनभने त्यहाँ जीवन रहने कुनै मौसम नै छैन। तर तपाईँ परमेश्वरको उपस्थितिले चाहिँ प्रभु यहाँनिर आनन्दलाई ल्याउनुहुनेछ, यहाँनिर केसर फक्रिनेछ प्रभु। साँच्चै आनन्दका कुराहरू, साँच्चै अनौठो कुराहरू तपाईँले फक्राउनुहुनेछ। अनि सो कुराका लागि म तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनको बन्धनहरूलाई, उहाँको मरुभूमि तुल्य जीवनहरूलाई तपाईँले आशिष गर्नुहोस् र उहाँबाट आफ्नो महिमा लिनुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँकै ठुलो आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर भला हुनुहुन्छ अनि भला परमेश्वरले तपाईँ र मेरो जीवनमा भलो काम गर्नुहुनेछ। अनि हामी यो भलाइको जीवनमा जिउँदै गर्दा कसरी हामीले हाम्रो जीवनबाट यो शक्तिशाली महिमालाई बोल्ने, हाम्रो प्रार्थनालाई कसरी प्रभावशाली तुल्याउने अथवा हामी क्रिस्चियन जीवनमा कसरी प्रभावशाली बन्ने, सो कुरा आजको दिन तपाईँ र मैले सिक्ने मौका पाएका छौँ। साँच्चै नै तपाईँ क्रिस्चियन जीवनमा प्रभावशाली हुने हो भने हामीले हाम्रो हातलाई बलियो, हाम्रो घुँडालाई दह्रो र हाम्रो हृदयलाई साहसले भर्दै गर्दा हामी साँच्चै नै क्रिस्चियन जीवनमा हामी प्रभावशाली हुन सक्छौँ। हाम्रो पारिवारिक जीवनमा हामी प्रभावशाली हुन सक्छौँ। जसको लागि आफूले आफूलाई ख्रीष्टसँग जोडौँ र ख्रीष्टले तपाईँ र मलाई आशिष गर्नुहुनेछ। हुन्छ, यतिका समयसम्म हामीसँग जोडिनु भयो, हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन र यसका अरू भिडियोहरूलाई हेर्नुभएको छैन भने एकचोटि तपाईँले अरू भिडियोहरूलाई, धेरैवटा भिडियोहरूलाई हेर्नुहोला, जसमा प्रार्थनामा कसरी हामी बलियो हुन सक्छौँ, परमेश्वरलाई हामी कसरी खुसी तुल्याउन सक्छौँ, परमेश्वर हाम्रो सहारा हुनुहुन्छ, यस्ता धेरै विषयमा हामीले प्रभुको वचनद्वारा हामीले सिक्ने सिकाउने मौकाहरू पाएका छौँ। अनि यसबाट तपाईँ आशिष हुन सक्नुहुन्छ। अनि तपाईँले बेथेल टिभीलाई सेयर गर्नुहोला, धेरै मानिसहरूको बिचमा यसलाई बाँड्नुहोला, यसलाई सब्सक्राइब गर्नुहोला अनि यहाँ भएका भिडियोहरूलाई लाइक गर्नुहोला, ताकि अरू मानिसहरूले पनि यस भिडियोबाट आशिष पाउन सक्नुभएको होस्। र तपाईँसँग कुनै पनि जिज्ञासा भए यसलाई कमेन्ट गर्नुहोला। तपाईँलाई यो भिडियो साह्रै नै मन परे आमेन लेखिकन कमेन्ट गर्नुहोला, ताकि अरू धेरै मानिसहरूको बिचमा पनि यसले महिमित काम गर्न सकोस् र परमेश्वरको महिमा ओर्ल्याउन सकोस्। यतिका समयसम्म हामीसँग जोडिनुभयो, तपाईँहरूलाई सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।